सो हेलो गाइस, नमस्ते। आज म तपाईँहरूलाई नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ मेरो गाउँ रहेको छ अनि यहाँ चाहिँ आज पिङ हाल्ने कार्यक्रम भइरहेको छ। अब हेर्दै जानु होला, दसैँ बवाल रमाइलो हुनेवाला छ। यो चाहिँ हाम्रो गाउँको मन्दिर रहेको छ। यहाँ बोर्ड थियो तर बोर्ड च्यातिएको अवस्था छ अहिले चाहिँ। त्यहाँ हाम्रो मनोज भाइले चाहिँ पुरै डोरी बाँध्ने काम गरिरहेछ। अरू साथीभाइहरू कोही काम्रो बनाउँदै कोही पिङ ट्राई गर्दै हुनुहुन्छ। अब डोरी पनि बाँड्ने क्रम छ यहाँ जारी। पैसा के राजुले पैसा नि पायो क्या आज?
होइन, यो हिजो दाइले दुध ल्याइदिएको थियो नि।
काम्रो बनाउने काम चाहिँ हाम्रो जारी छ। यो चाहिँ दुईवटा, यसमा डोरी बाँड्दै हुनुहुन्छ बुवाहरू। बुढाहरूको लागि जे पनि गरिदिनु भयो नि ल, जम्मै बुढापाकाले गर्नुपर्ने फेरि थाहा छैन बुढाहरूलाई, यही छ समस्या।
बुढाहरू भन्ने बुढापाका भएर।
त्यही भने
केदार दाइ अनि ए केदार दाइ, तपाईँले माछा मासु छोडे कि खाइराखन्? छोडिसक्यो हो? बा बितेपछि छोडे कि पहिल्यै छोडिसक्यो? ए भनेपछि बोङ्गा दल मात्रै। भाउजू त खान्छ होला? खान्छ?
यो चाहिँ डोरी यसरी बाँडिन्छ, बाब्बेको हुन्छ यो चाहिँ। अनि यो हाम्रो गाउँ रहेको छ गाइज, सबै एकदम दामी छ क्या। यो दसैँ चाहिँ बब्बाल रमाइलो हुनेवाला छ यसपालि। हाम्रो धुम्बे छ यहाँ। हेलो गाइज, के हो सुन्तला खाइसक्यो? खै अर्को खै सुन्तला? त्यो फोर्नु परेन? आफै घर घर फोर्ने रे, तँ एक्लै खाने घर घर? ल बक, तँलाई मैले जाने भाइ। अँ हो या या या। सो यो हाम्रो चाहिँ एकदम हामीले बच्चादेखि खेल्दा आएको चौतारो हो गाइज। अनि यहाँ चाहिँ पिङ हाल्ने काम चाहिँ अहिले भइरहेको छ। यो चाहिँ मन्दिरको घन्टी रहेको छ गाइज, let's go. यहाँ चाहिँ हाम्रो मन्दिर रहेको छ। यो चौतारामा चाहिँ पिङ हाल्ने कार्यक्रम भइरहेको छ अहिले चाहिँ। अनि भतिजा कस्तो लागिरहेको दसैँ? ठिक छ नि? पिङ हालेको राम्रो छ? को खेल्ने पहिला त्यहाँ? त्यो पिङमा को खेल्ने पहिला? हो मिल्यो नि। अब चाहिँ दामी भइसकेको छ, हामीले पिङ सिङ हालिसकेको छौँ गाइज। यो पिङमा चाहिँ अब धमाकेदार। ल ओपनिङ कसले गर्ने त पिङको? बेला बेला हुन लाग्यो अब। मनोज ओपनिङ कसले गर्न लाउने हो? के हो नि त मनोज झर्ने होला त्यहाँबाट होइन? त्यहाँबाट जो झर्छ त्यसले गर्छ ओपनिङ चाहिँ। ल यो चाहिँ अब बुढापाकादेखि चलिआएको चलन हो नि त, त्यही भएर पहिला चाहिँ हाम्रो त्यो बाबेको डोरी बाटेर चाहिँ पिङ बनाउने गर्थ्यौँ गाइज। अहिले चाहिँ लठारै किन्न पाइन्छ। यो सब लठारो चाहिँ हामीलाई चाहिँ उपलब्ध भएर चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ है त। के बाइक पनि उडाउला जसरी ल्याउँछ त्यहाँ। हाम्रो धुम्बे यहाँ कुदिया कुदै छ फेरि। हेलो धुम्बे सोल्टी, हाम्रो धुम्बे यहाँ कुदिया कुदै छ। के हेरिरहेको छ यो माक्री? के छ र? कसको कसरी हेरेर त अनि त्यो? आमामा ल हेर्नु ढुङ्गाले हान्ने खाले। ल यहाँ केटाहरू छ टन्नै, हाम्रो भान्जा भान्जी दिदी बहिनी दाजुभाइहरू। यो चाहिँ हाम्रो गाउँको चौतारो रहेको छ गाइज। यहाँ चाहिँ एउटा पार्टी पनि रहेको छ, यसमा हाम्रो धुम्बे भाइ छ। पिङ हाल्दै छौँ अहिले चाहिँ हामी। अब एकछिनपछि हामी यहाँबाट हिँड्नेछौँ। ल अब पिङ चाहिँ फिटिङ भएर ट्राईको लागि रेडी भइसकेको छ है त गाइज। हो जोडी हान्नुपर्छ सही हो, तन्किनु परेन सानै। सरर सरर पनि हान्नु, सरर ए सरर पनि हान्नु। त्यो यताको जति बान्यो नि यतापट्टि समाति नि समातिसक्यो क्या। ल जति झड्काएर पनि हुनेवाला केही छैन गाई, जति पहिला थियो त्यो भइसकेपछि त त्यहाँ झड्काएर हुनेवाला केही छैन, घुम्नेवाला होइन नि त। त्यही पनि अब पाटको डोरी हो क्यारे यो, यति भइसक्यो सबै समातिन्छ। हैट के यस्तो? ल दामी। ओइ सरर भन्, सरर सानो ओइ कर। राइट ल भयो।
त्यसले केही हुँदैन भने ऊ त्यहाँ चाहिँ हल्का लुज भएको जस्तो लागिरहेछ गाइज मलाई चाहिँ होइन। त्यो तलमाथि सर्दो रहेछ, खासै केही त फरक नभए हुन त घुमिरहेको त के हो। तर मनोज तल्लोपट्टिको ठिक छ, माथिल्लोपट्टि के मिलेन? होइन तल्लोपट्टिको ठिक छ, माथिल्लोपट्टिको त मिलेर आएन। होइन त्यो खुल्न त खुल्दैन, त्यो डोरी तल भइरहेको नि त, तल माथिको चाहिँ हेर्न।
युट्युब च्यानल छ मेरो भ्लगलाई नि
अनि हो ल तिमी कस्तो भ्लग बनाउँदो रहेछ हेरौँ त एकचोटि, जस्तो ट्राई के। मैले भने मानेन, मैले भने मानेन भने तिम्रो युट्युब च्यानल कसरी सब्सक्राइब गर्छ ल? एउटा भ्लग बनाउँदा सबलाई सोधेर त्यो कतिको कन्फिडेन्ट छ भनेर बताइदिन्छु मैले। ल भन्नु गर्ने भने कसले गर्ने ल दुईजना मध्ये भ्लग बनाउनु पऱ्यो यहाँ सबलाई सोधेर।
के
सो हेलो गाइस, नमस्ते सबैजनालाई। आज फेरि म एउटा नयाँ भ्लग लिएर आएको छु। गाउँमा चाहिँ यो कसौडीमा चाहिँ भात होइन, म्युजिक बजेको जस्तो आवाज आएर चाहिँ छड्किरहेको छ। अनि हामी चाहिँ यहाँ तिनजना दाजुभाइ छौँ। यो चाहिँ पुरानो घर रहेको छ मेरो ठुलो दाइको भने। हामी यहाँ चाहिँ तिनजना दाजुभाइ भात पकाएर खाने क्रममा छौँ। अब हाम्रो माइली दाइ हुनुहुन्छ यहाँ, उहाँ चाहिँ के गर्नु लाग्दा यो
यो खरानी लाउला,
के हुन्छ त्यो गऱ्यो भने साँच्चै
यो आगो बाल्दाखेरि कालो लाग्दैन भनेर को लागि हो।
भने माझ्न पनि सजिलो हुने भएन।
अब यस्तै त नि गाउँघरमा अब अगाडि भात पकाएपछि यस्तै हो। ग्यास बाल्नलाई अब अलि अब गाउँमा अलिक पैसाको प्रब्लम, सहर जानु परेन, त्यो भइसकेपछि अब यसो जीवन निर्वाहको लागि गाउँमा चाहिँ अब दाउरा टक्क बल्छ, हर मासु पनि अलिक मजाले पाक्छ, त्यही भएर यो खरानी लाउला भाइ।
या या अनि आज भात पकाउनु अलिक ढिलो भयो,
अब यस्तै हो नि, अब दसैँको बेला चाडबाड पनि खेलबानी गर्नु पऱ्यो,
यो तास पनि खेल्यो।
अलिअलि खेल्यो,
अरू बुझि पनि बुझाउनु पऱ्यो।
यस्तै छ,
अँ ल ठुलो दाइ पनि आउनु यहाँ बस्नु, अब के छ र मैले लाने जिन्दगीमा
यस्तै हो।
म जेरो बिनो कि भनेर भन्छ नि भात ठिकै छ त घुमाइरहेको
हुन्छ त्यो नि गर्दै गरौँ, म मिलाइहाल्छु नि सबै केस। ल हाम्रो चाहिँ अब गाउँमा लोकल घर चाहिँ कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई देखाइरहन्छु। यो चाहिँ पुरै लिपपोत गरिएको रातो माटोले। यहाँ चाहिँ तल चाहिँ चिसो भएर यस्तो देखिरहेको छ, तर बुट्टा जस्तो देखिरहेको छ नि देख्नु त। अनि यस्तो हुन्छ फेरि यो, यसलाई के भन्छ दाइ धुवा जानेलाई?
यो धुवादानी पाल भन्छ।
ए बाहिर चट्ट त्यो गरिएको छ भने रातो छ यहाँ चाहिँ, तर भित्र चाहिँ पुरै कालो छ कि धुवा जाने पाल भयो नि त। अब भात चाहिँ लगभग एकचोटि चलाउनु पर्ला जस्तो छ। यसलाई एकचोटि चलाइदिउँ, त्यसपछि छोपिदिएपछि भात पाक्नेवाला छ। आज चाहिँ हामी दाजुभाइ मस्त गफ गर्दै भात पकाउँदैछौँ। अब के छ र जिन्दगीमा होइन ल
केही छैन,
भन्नु नि तपाईँ पनि केही, म मात्र कति बोलिरहनु।
रमाइलो।
दाइ चाहिँ यहाँ मसला पिन्दै हुनुहुन्छ।
कोही अब माइत हिँडे, हामी मावली गएर अब घर पालो दिनु परेको वर्ष दिनको चाड।
पऱ्यो पऱ्यो त्यो त
यसो अब घरमा मान्छे छैन भनेर भोकै सोधेको कुरो भयो नि त, पकाएर खानु त परिगयो नि।
पऱ्यो पऱ्यो।
मेन कुरो बाँधिदियो, बाइस भनेको कुरो अर्थ भने
ल गाई यस्तो स्मेल हानिरहेको छ यसले पनि क्या दामी बास्ना आइरहेको। यो सिलौटोमा पिनेको चाहिँ स्वादै एकदम खतरा हुने होइन त।
खतरा हुन्छ। आगा पकायो भातै भात दाल तरकारी नै राम्रो हुन्छ, मिठो हुन्छ।
ल हामीले चाहिँ अब एकछिनपछि अब भात पाकिसकेको छ भने खरानी लगाइसकेको छौँ। त्यसपछि माइली दाइ बाहिर हात धुनु जानुभएको छ, मेरो ठुलो दाइले चाहिँ मसला पिन्दै हुनुहुन्छ है त गाइज। अनि आज चाहिँ हामी दिनभरि एकछिन तास पनि खेल्यौँ। यो चाहिँ यो झ्यालहरू देख्न सक्नुहुन्छ नि होइन। त्यो पुरानो घर भएको मान्छेलाई चाहिँ यहाँ भएको चिजहरू सबै थाहा छ होइन। अब अहिले नयाँ बिल्डिङहरूमा त छुट्टै स्टाइल हुन्छ नि त। यी आलुहरू यस्तोमा हुन्छ हाम्रो, चट्ट मसलाको पोकाहरू सब चिज क्या भान्सा अगाडि। अनि यो चाहिँ जस्तो मैले चाहिँ अहिले यो भर्याङमा चाहिँ यो 7 पाइला हुन्छ होइन। अहिले चाहिँ यसोमा चाहिँ मैले यो पाइला चढिरहेको छु नि त। अब यहाँबाट माथि जाँदा हरेक जिन्दगीमा मान्छेहरूको सङ्घर्ष आउनसक्छ, दुःख हुनसक्छ, पीडा हुनसक्छ। त्यसलाई चाहिँ के भन्छ सोधा त्यसलाई
जसुकै समस्या आयो नि समाधान गरेर अघि बढ्ने हो। जिन्दगी भने सङ्घर्ष हो।
यस्तो सङ्घर्ष नै जिन्दगी हो। अब यहाँ हाम्रो दाइले सुकुल,
अब यहाँ हामी सुकुल बसेर दाजु बस्न लागिरहेछौँ।
ल यो सुकुल रहेको छ गाउँमा चाहिँ।
हाम्रो गाउँको
अब तल चिसो हुन्छ नि त, अब अरूले चाहिँ रातो कार्पेट कालो कार्पेट ओछ्याउँछन् भने हामीलाई त्यो मतलब भएन कि टाइल हालेको पनि
टायल हाले होला त्यसै गरेको।
हामी सुकुनमा बस्नु छ टक्क लाएर।
हामी चाहिँ आफू खुसी
हामी लोकल मान्छे, लोकल खान कि लोकल बसाइ।
बास। तर यसो सोद्धा त अहिले त्यो ढलान हालेको घर र यो घरमा धेरै फरक परेछ नि त। भित्र छिर्न नसक्ने ए त्यो के अरे गर्मीमा त हप्प के
यो त हाम्रो लोकल घर हो नि त। यहाँ त चिसो माटोले टक्क पोतेर काठले चाहिँ टक्क निदाल जमिन भन्ने ठाउँ हालेर टक्क पहिलाको पुर्खाको पालामा अब यस्तै त हुन्थ्यो नि। अहिले पो ढलान गरेर दुनियाँले कमाएर चाहिँ नि दुनियाँ डाँका गुन्डा ऊ शेर्पा देउपा जस्ता मन्त्री चुक्तीहरूले अहिले पैसा कति जलाएर त्यहाँ रङ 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 लाएर दुनियाँ गरिबको छोराले यो दसैँमा पाएको कति गरिब कति दुःख छ।
पाएन पाएन,
कसैले 1000 नोट ल्यायो भन्दा कसैले 500 नोट ल्यायो भन्दा 50 दिनु छैन, कहाँ पाउनु 1000 500 नोट।
त्यही त
सरकारी गाडी छैन हाम्रो हजुर, यस्तै हो पाइन्छ
पायो पायो पाएन पाएन जस्तो लागिरहेको मलाई।
अरे
होइन गिलै छ पस्ने एकछिन छ ऊ मात्रै भइरहेको क्या,
हो।
भर्सी आमाले
एकछिन भर्सेस अनि ल अब भात चाहिँ पाक्ने क्रम छ जारी। यो चुलो चाहिँ अलि भएन कि ठुलाई,
चुलो त माटो साटो निकालेर गर्छु भनेको त्यो त्यत्तिकै नि।
के
यतापट्टि यो कुनामा पाल्छ नि, यो निकाल्दैन भने धुवा उता जान्छ नि त माथितिर, यो त यतै फर्किरहेको उल्टो
एउटा त्यो के अरे बाटोको मोटो ल्याएर त्यो उतापट्टि खोपा छिराउनु पर्छ, त्यो पल टाल्ने होला।
माथिको। ए हुन त त्यहाँ फेरि कुना उतापट्टि ठाउँ पनि छैन होला सायद,
त्यहाँ गएर हामीसँग हुनै छैन,
यताबाट घोच्न मिल्दैन कि यो भत्काउनु पऱ्यो।
यताबाट खोज्न मिल्दैन। अब त्यो
आमामा जाम पनि कम त जाम भएको त हेर्नु राइट।
त्यो सबै गरेको थियो।
ल यो ध्वजा नि पल हो, यस्तो अलकत्रा रोडमा छ जस्तो देखिरहेको देखिन्छ। अनि यो म एउटा नयाँ चिज देखाउँछु, जस्तो बत्ती गएको बेलामा चाहिँ हाम्रो चाहिँ सोलर लाइट हुँदैन कि यो हो टुकी बत्ती। मर्देल छ त त्यसमा एकचोटि बाल्नु त राइटरले मैले कस्तो टुपुक्क बल्दाखेरि क्या दामी देखिन्छ नि त।
मर्दैछ। बत्ती निभाइदियो नि त्यो भएमा पक्कै।
अँ पख्नु है बत्ती निभाउनु त ला बत्ती गयो भन्छु म होइन, ऊ त्यहाँ टुकी चाहिँ बाल भन्नु ल तपाईँले त्यो भन्नु न निभाउनु ला।
ल ल बत्ती गयो, टुकी पाल भाइ त्यहाँ
ल यहाँ बाल्न आयो,
राइट ल हेर्नु प्रकाश कति जस्तो जति कालो पनि अलिकति उज्यालो भयो भने कति राम्रो देखिन्छ भन्ने चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। अनि हाम्रो जिन्दगी नै अब कहिले अन्धकार कहिले उज्यालो भइरहन्छ नि त, तर त्यसलाई आफूले बल्ने हो कि अरूले भनेको बस कुरा काट्ने हो गाइज। अब बाल्नु त दाइ
आयो बत्ती
आयो बत्ती।
आयो ल राइट, यसरी निभाउने हो।
यहाँ आयो
अब हरेक कुराको युज गर्नु जान्नु पऱ्यो नि त, त्यसलाई बालेर राखिदियो भने मटेरियल त गइरहेको हुन्छ होइन त।
हो त।
अब छाइले भाइ चाहिँ कहाँ गएछ?
आज ठाएन भाइ आफ्नै घरतिर होला, उता आफ्नै पुरानो घरमा। त्यो चाहिँ हाम्रै घर हो, यो पनि हाम्रो गाउँमा छ त, ढल्ला घर पनि छ, यता कति पक्की घरहरू छन्।
अर्थ के होइन कि दाइ, सबैभन्दा ठुलो कुरो दाजुभाइको मन मिल्यो भने अरू केही पनि गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ,
खै
हो भने मेनै त्यो हो,
हो त, कुरो यही त हो त,
होइन ठुलो दाइ?
त्यति हो क्या। आइमे कुरो होइन कि दाइमे चाहिन्छ त बुझ्नु नबुझ्ने फरक हो।
अनि आई पनि चाहिन्छ चाहिन्छ त, तर अलिक बुझ्ने र नबुझ्ने भन्ने कुरा हो कि उनीहरूलाई बुझाउनु सक्नु हाम्रो गलत हो किन होइन, त्यो पनि हुन्छ नि, एकरो कुरा मात्रै गर्नु पनि
हो त।
बुझेर नि बचाएर नि गर्ने हुन्छ।
हुँदैन नि
साह्रै पुरा त अब
होइन। हामी त दुःखमा हुर्किया मान्छे हो नि त दाइ। अब जस्तो मभन्दा त तपाईँहरूले त धेरै दुःख भोग्नु भएको छ नि त होइन।
आपी सबैभन्दा जेठो दाइ उहाँ, त्यसपछि माइलो भाइ म, अब साइलो भाइ एउटा अब अहिले गगन थापाजीको चाहिँ अब बिहे हुनुहुन्छ। अब काइलो भाइ चाहिँ अब हाम्रो युट्युब च्यानलको चाहिँ अब अहिले एउटा गाइड हुनुहुन्छ। अब ठुलो कान्छो भाइ उता पर घरमा, कान्छो भाइ दुबई, अब दुबईतिर आफ्नो घरको यसो परिस्थिति अनुसार दुई चार पैसा कमाएर आफ्नो बालबच्चालाई सुखीसँग यसो अनुहार आनन्द गर्नको लागि चाहिँ आफ्नो देश छोडेर अर्को देशमा एउटा जागिरको रूपमा गएको छ।
हजुर। दसैँ चाहिँ अनि कस्तो भयो दाइ यसपालिको साथी?
ए दसैँ एकदम बवाल भयो, दुई चारवटा खसी ससी काटियो।
त्यसो भने झकास भयो।
अब हाम्रो 27-28 जना परिवारहरू दसैँ बनाएर कहीँ सुत्केर पर्छन्, कहीँ जुठो पर्छन्, कुनै रोकथाम भएन। त्यो पनि 105 7 वर्षको हजुरबासँग पनि टिकासिका लगाइयो। बाबुआमा सबै सकुशल, सानीमाहरू आमा ठुलोबा ठुलो आमाहरूसँग सबैजना टिकासिका लगाइयो। अब दिन त हामीले केही पनि सकेको छैन, त्यो भएन अब आफ्नो गच्छे अनुसारको आफ्नो सुगम दुगम अनुसारको दुई चार पैसा दान पनि गरियो। त्यो ठुलो कुरो होइन।
आउन पाउनु नि आए, चेलीबेटीहरू नि आए,
आमा पाहुना आए, जे आफ्नो घरमा छ त्यो पनि खिलाएर
भनेपछि
भान्जा भान्जीहरू आए,
पठाए।
दिदीबहिनीहरू सबै आइसक्नुभयो।
दिदीबहिनीहरू कोही आउँदैछन्, कोही आउनु बाँकी नै छ। यस्तै हो वर्ष दिनको चाड,
भनेपछि यसपालिको दसैँ बवाल रमाइलो बितिरहेछ होइन?
एकदम
रमाइलो हो। हिजो दाजुभाइ मेरो गीत पनि गाइयो।
तास पनि खेलियो।
तर अझै हिजोको रमाइलो त मलाई पनि खतरा लागेको थियो दाइ। फेरि आज नि मैले यसो प्लान मिलाउँदैछु, मिलाउनु चाहिँ मिल्यो भने अब तपाईँहरूले यही भिडियो मार्फत देख्न सक्नुहुन्छ गाइज। अहिले मैले तपाईँसँग यसरी पानीको लागि चाहिँ यस्तो हुन्छ कि अब जस्तो दाइले सार्दैन हुन्छ नि त, अनि त्यो अब काठमाडौँतिर त छ्यार्र खोल्ने धारो हुन्छ नि त, त्यो र यसमा फेरि धेरै फरक छ। यसमा सारेको पानी अब त्यहाँ माथि आइसको लागि भन्नै पऱ्यो नि, फ्रिज यहीँ छ भित्रै, चट्ट चिसो छ, त्यहाँ गाई राखेपछि यसै चिसो हुने भयो।
हाम्रो यो
भात अब पाक्यो होला दाइ, ठ्याक्क निकालिदिनु त होइन। हो यसरी नै हाम्रो अब दसैँको आज दोस्रो कति दिन भयो, आज 5 दिन
आज दोस्रो दिन, हिजो टिका सिकाएर
हिजो टिका
टिकाको पछिको दोस्रो दिन हो।
आज परेवा,
तर हामी फुलपातीदेखि आयो भने चाहिँ म आएको चाहिँ गाउँमा लगभग 3 दिन
आज 5 दिन।
5 दिन भएको छ। अनि मैले चाहिँ यसरी नै दाजुभाइसँग अनि बाबाआमासँग जिस्किने हल्ला गर्ने। अब हिजोको भिडियो त अब मैले तपाईँहरूलाई के अरे पस्किने बाँकी छ। हिजो पनि खतरै रमाइलो भएको थियो नि त, ठुलो सुनेको थियो थिएन?
किन म गीत सुनेर बाहिर सुतिरहेको थिएँ।
त्यो होइन भने यता उता 3टा सानीमाको, 3टा आमा र 2टा सानीमाको
गाह्रो त सुनेको थिएँ, म त सुतेर सुनिरहेको, टाउको दुखिरहेको थिएँ मलाई।
लफडा परिरहेको थियो। तर घाम चाहिँ कान्छी सानीमा चाहिँ डेन्जर हो मान्छे,
होइन, मलाई नाच्न मन लाग्यो भने नाचेँ,
यस्तो राम्रो थर्काइदिएको दुईजनालाई होइन। अनि के अरे माइली सानोलाई चाहिँ बेपत्ता थर्काइदियो, चुप त्यसपछि त गाला हल्लाएर पनि बनाइदियो।
चाहिन्छ नि त त्यस्तो। हो त है, त्यो उचालिरहने के
त्यतिकै पनि त्यो गरिरहने कि होइन। अब भर्खर आएको नि त ठिक छ, अब थाहा नि त, ए के के नखानु उ दिनै चाटौँ जस्तो थियो। अनि विषय चाहिँ के भएको थियो भने आमाले चाहिँ के अरे 2-3 दिन बस्थ्यो नि त माइली भने, सरक्क सर्केर फलानले खा म किन गर्ने कि, त्यति भइसकेपछि परिको केही न झन्डै हाना हाना मात्रै नभए हो।
पर्छ भने।
कान्छी सानोवाले चाहिँ गोली भेडा रहेको छ गाइज, यो चाहिँ प्याज। अनि अब यहाँ हामीले कराई बसालिसकेको छौँ। आगो बाल्ने काम मेरो थियो, यहाँ भिडियो बनाउने क्रममा चाहिँ आगो बाल्न बिर्सिरहेको छु मैले। यी यसरी आगो बालेर मस्त
ल माइल पक्र अब चल्दै
पहिला पहिला सबैभन्दा जाँगर चाहिँ माइला होइन त, बिहान
हो है।
के सबै
बिहान उठेर घर लिपोत
खाइपिईमा पनि गरिबमा नि सबै झारले जसले सबै झारले भने अल्छी कोही छैन।
के गर्नु त अब, अब यस्तै हो।
अनि केही गर्नु पर्दैन है, आफूले आफूलाई सुधार्ने हो।
अब कोही
दुनियाँले बस गुणगान गाउने हो कि, राम्रो भयो भने राम्रो भन्छ, नराम्रो भयो भने नराम्रो भन्छ, दुनियाँले भन्ने त्यही त हो नि होइन।
तेल थोरै हाल्ने दाइ, धेरै नहाल्ने, तेल थोरै हाल्ने, धेरै नहाल्ने,
त्यसले यति हाल्नु चाहिँ पर्दैन धेरै।
धेरै पकाउनु
तेल यहाँ
ल अब हाम्रो चाहिँ आगो मस्त बलिरहेको छ नि, हामी तिनजना दाजुभाइ गफ गरेर मासु चाहिँ अब हाम्रो यहाँ भुट्नको लागि रेडी छौँ।
लोकल
अब अरू तपाईँहरूको के भयो कस्तो भयो मलाई डजन्ट म्याटर, म जहाँ छु जहाँ हिँड्छु त्यहाँ चाहिँ मेरो हरेक चिजहरू मैले रमाइलोको लागि बनाइरहेको हुन्छु। गफ गर्दा के जान्छ र होइन, पैसा दिनु पर्दैन, पैसा दिनुपर्ने हो भने मान्छे त त्यो बोल्दै बोल्दैन सायद।
पर्दैन पर्दैन।
है,
प्रत्येक बोलीको 5 रुपियाँ दर लगाइदिनु, कोही बोल्ला त चुप चुप लाटै हुन्छ क्या, त्यस्तो हो क्या।
कहाँ बोल्छ मान्छे, चुपचाप बस्छ, किन बोल्ने भन्दा
अब अहिले त बोली नै बिग्ने हो दाइ, जस्तो अब मैले बोलिरहेको छु यहाँ, मैले देखाइरहेको छु नि त हरेक चिजहरू, अनि त्यसलाई यहाँभित्र के रहेछ भनेर त खोतल्छ नि त। त्यसको मनलाई चाहिँ मैले चाहिँ आफूतिर के भन्छ त्यसलाई दाइ, आकर्षण गराएपछि सबभन्दा राम्रो त्यो हो।
आकर्षण मन जित्ने कुरा हो।
जसरी मन जित्न खोजिरहेको छु त्यसरी अब जित्छु जित्दिनँ त अब भविष्यले देखाउला, समयले के हुन्छ कसो हुन्छ अब हेर्दै जानु होला, तर माया नमार्नु होला।
केरा थियो यहाँ, केरा
खाउँ न खाउँ
अलि बढी पाएँ। अब घर आएर केरा ल्याएर राखेँ, घर आएर केरा पाएँ, यस्तो भए
ल।
बाहिर यो भित्र कोही छैन।
छैन।
अनि केरा त भित्रको यहाँ हुँदैन।
पहिले पहिला मैले ढेँडोमा लप्पा दुधमा खान पाउँथेँ।
ए यस्तो छ लोकल बास्नै छुट्टै क्या त होइन, मालुवा के राइने।
काठमाडौँमा भएर यो बाहिर कुहिएर केरा, हाम्रो यहाँ कहाँ छ कुहिएर कहाँ ल
ए भित्र कोही छैन।
गाउँको आएर खाने।
फेरि भन्नु होला फेरि यस्तो कुहिया केरा खाएर भिडियो बनायो भनेर होइन।
लोकल हो यो, लोकल।
यसको टेस्ट चाहिँ चेक गर्ने हो कि मैले, टेस्ट मिठो भयो त्यो कहीँ गाउँमा रुखमा फले यहाँ ल्याएर धौरा हाले कहीँ केही भएको छैन। यो सहरको जस्तो कुहिएको ठाउँमा होइन नि त्यो।
त्यही भएर सहर र गाउँ धेरै फरक पर्छ गाइज। सबैजना बाध्यताले जाने हो नि त, विदेश जाने पनि बाध्यताले हो, यहाँबाट गाउँ छोडेर काठमाडौँ जाने पनि बाध्यता हुन्छ नि त। अनि त्यो सपनाहरू पुरा गर्ने चाहिँ आफैले हो, अरूले होइन। मलाई चाहिँ त्यो थाहा, मलाई चाहिँ त्यस्तो लाग्छ। त तपाईँहरूलाई कस्तो लाग्छ त्यो मलाई मेटरको कुरै भएन कि। त्यही भएर म जहिले भन्ने गर्छु नि, म मेरो मनको राजा हो, दुनियाँको लागि होइन। होइन त दाइ? आफ्नो मनको राजा आफै हुने कि, अरूले के भन्छ तेरो मतलब नगरिदिने सिधै। म आफू बिग्रिनु हुँदैन भने सोच्यो भने सकेन।
आफू आफू तरिकाले चल्ने। त्यही हो।
सब बोक्रा नराम्रो देख्यो भने केटा चाहिँ दामी छ गाइज।
त्यति हाल्यो
मेथी हाल्ने अलिकति।
अब कसरी पाउनुहुन्छ तपाईँले? ल यता बस्नु नि त, म यताबाट बनाउँछु। के के भन्नुपर्छ त्यहाँ लाज नमानिकन गफ गर्नु नि तपाईँहरू आनन्दले।
ल मेथी सेथी हाल सट्ट लगाएर आलु प्याज के अरे टमाटर।
एउटा बिर्का चाहिँ मैले ल्याउँ त, यो चाहिँ पिर्का हो फेरि गाइज है। टक्क अब भइ हुन्छ नि त तल चिसो, अनि त्यसपछि यो ओछ्याएर चाहिँ यस्तो अब यहाँ बसेर टक्कै मुल्थामा चाहिँ अडेन त क्या मजा आउँछ। ल दाइ एकचोटि खिच्नु त, कस्तो हेर्दै मलाई मुल्थामा बसिराख्नु त यसरी हुन्छ नि।
के बिचमा नि हो।
केही गर्नु पर्दैन, त्यहाँ भिडियो रेडी नै छ। यस्तै हो अब हाम्रो माइली दाइले पनि खास चाहिँ क्यामेरा चलाउँछ।
So hello guys, welcome to my new vlog. आज चाहिँ हाम्रो गाउँमा बोका काट्न लाहन दसैँ लागेको छ। यो बोका जिनिस चढा जिनिस आऊ बोकासँग खेल्ने हेलो भनिदेऊ। त्यो चाहिँ क्यारम बोर्ड त्यो पानी तातिरहन् पानी
खाजाको चाँडो गर्ने राम्रो आउने, राम्रो आउने गरी।
जिनिस छ।
लो गाइस, के कस्तो मासु हान्ने होइन, मलाई लियो राखिदिनु ले। अलिअलि मासु है हुन्छ हुँदैन हुन्छ। ल ल ल समोसा यहाँ के हाल्ने? लग्ती हाल्ने, लग्ती। कोप्रीले बनाउँदैन मलाई थाहा। एक गाउँ है साहब, यहाँ मन लगाना नहीं मन लग जाता है। सो गाइस सबैजनालाई नमस्ते। यहाँ त क्यारम बोर्ड पनि भइरहेको छ, हाम्रो ब्रदरहरूले खेल्दै हुन्छ भने। अब हाम्रो खसी काट्ने कार्यक्रम जारी छ, हेर्दै जानु होला। यता भाँडा माझिरहेको छ हाम्रो धुम्बेले यहाँ रक्ती थाप्नको लागि चाहिँ बाटा ठिक पारिसकेको छ भने अब हाम्रो काटकुट गर्ने कार्यक्रम हुँदैछ। उता यता यता ठिक्क पारेर बस्ने साथी।
रुमाल छाप्ने हो।
यहाँ पानी तयार भइसकेको छ उम्लेर भने। यता खसीको पूजा आजा भइरहेको छ गाइज। यो चाहिँ हाम्रो गाउँ रहेको छ। यो चाहिँ ठ्याक्कै हामी यहाँ छौँ अहिले। यहाँ चाहिँ हाम्रो घर हो। ल छोड्दै छोड्दै भइसक्यो, पर्सिन लाग्यो ल जुरुक्क गर्छ होला। हुम रिसायो कि हो? केही भए हुन्छ त। छोरो नचल न, पछाडि चाहिँ हाल्दैन कान्छ। त्यो घोप्ट्याउला घोप्ट्याउला किन रमाइरहेको नि यो?
किन जाडो नभए होला खै त? खुट्टा त्यहाँ उसले च्याप्यो अरे फोहोरमा। दसैँको लागि घर आउने क्रम छ गाइस।
यो खसी किन कहाँबाट ल्याए?
भयो ल भयो ल भयो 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 ल सामान त्यो बाटो लिएर ठिक्क पार केटा हो।
म पढ्ने ल। मनिष यता हेर त। अब के गर्ने?
के होइन त्यहाँ सामान हो क्या एकछिन त्यहाँ होइन के त्यहाँ यता फर्कौँ।
अङ्कल आउनु। अब के गर्ने यसको?
के गर्ने अहिले त्यहाँ उता काटेपछि र थाहा छ।
ए त्यो काटेपछि लिएर जा।
अहिले काटेपछि बाबाले माग्नुहुन्छ नि दिनु त। धुमे हेर, धुमे धुमे पनि हेर ल, धुमे यहाँ बसेर हेर, उता उता त्यहाँ लगत आउँछ अरे लगत, उसले भने लगत आउँछ भन्दा धुम्बेले चाहिँ लगत आउँछ अरे लगत लगत आउँछ अरे भन्छ हाम्रो धुम्बेले चाहिँ। मुला कटिङ
यो त रगत छेपिरहेको हो, त्यस्तो रक्ती भन्छ।
ल सक्यो। सर अलिकति पानी ल्याएर गिलासमा। धुम्बे कस्तो लागिरहेको त? हेलो सर, हाम्रो सरले यता हेरिरहेको फेरि।